जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँगको सहकार्यमा तयार पारेका हौं र यहाँहरूलाई थाहा भएकै हुनुपर्छ कि यो कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौं र समसामयिक प्रसङ्गलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौं। सधैँको अङ्क जस्तो आजको अङ्कमा पनि हामी एकजना अतिथिका साथ विचार व्यक्त गर्न सक्ने व्यक्तित्वका साथ यहाँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। जस्तो अहिले यहाँहरू सबैलाई जानकारी नै छ समसामयिक राजनीतिको बारेमा कि संविधान संशोधनको प्रस्ताव सरकारले दर्ता गरिसकेको छ संसदमा र यसको विपक्षमा देशैभरि आन्दोलन, विरोध, जुलुस, धरना, विरोधका विभिन्न स्वरूपहरू हामीले देख्न पाइरहेका छौँ। थुप्रै ठाउँमा बन्द हडतालले थुप्रै जनमानसलाई आक्रान्त बनाएको अवस्था पनि छ। हामी यस्तै यस्तै पेरिफेरीलाई छुँदै यही वरिपरि रहँदै आजको हामी बसाइ बस्दैछौँ। आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालका सचिवालय सदस्य एवं नेपाल मगर संघका अध्यक्ष नवीन रोका मगरसँग यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सरकारले अहिले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरिसकेपछि देशभर त्यसको विरोधको आवाज सर्किएर आएको छ। संघीयता नभई पनि नहुने, चाहिने, अनि यो संशोधन नभई पनि नहुने, संशोधन पनि गर्नुपर्छ भन्ने, संशोधन गर्न खोज्दा पनि संशोधनलाई नमान्ने, निकै भाँडभैलो अवस्था छ।
हजुर,
यो देश के हो? भाँडभैलेकै देश हो। इभन सत्ता पक्षबाट पनि विरोध, विपक्षबाट पनि विरोध, सर्वत्र विरोध, संशोधन हुँदा पनि नहुँदा पनि यो भाँडभैलेकै देश हो। समसामयिक यही प्रसङ्गबाट सुरु।
अब धन्यवाद गणेश गुरुङ सरलाई। अब सामान्यतया तपाईँको जुन चाहिँ जारी संविधानमा नेपालका हरेक वर्ग समुदायले आफ्नो अधिकार र पहिचान चाहिँ सुनिश्चित नभएको कारणले, पूर्ण हाम्रो अधिकारको सम्बोधन नभएको कारणले यसलाई तपाईँको राज्यले र नेपालका राजनैतिक दलहरूले फेरि पुनर्विचार गरेर सम्बोधन नभएका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ है भन्ने माग चाहिँ हिजोदेखि आजसम्म चल्दै आएको। तर अहिले जुन सरकारले जुन संशोधन प्रस्ताव लगेको छ, यो चाहिँ सरकारलाई चाहिँ हामीले धन्यवाद के दिन जरुरी छ भने कम्तीमा नपुगेका अधिकारहरू जनताले मागेका चाहिँ जुन चाहिँ चाहनाहरूलाई चाहिँ राज्य चाहिँ गम्भीर भएर चाहिँ सम्बोधन गरिदिनुपर्छ भन्ने पक्षमा उसले के हदसम्म चाहिँ तपाईँको सुन्ने कोसिस गर्यो। तर अहिलेको जुन भाट भैलोमा चाहिँ तपाईँ दुईटा कारण छ।
भन्नाले नवीनजी, यो अहिले जुन संशोधन प्रस्ताव आयो नि, 4 नम्बर र 5 नम्बरको यताउता मिलाउने कुरा छ नि, यसले त तपाईँहरूले भनिरहेको कुरा पुरा गर्यो होइन?
हजुर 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 हजुर
यो एकीकृत मगरात प्रदेश जुन यहाँहरूले भन्दै आउनु भएको थियो त्यो मिलायो होइन?
हजुर हजुर होइन, यो सवालमा तपाईँको हिजोदेखि अहिलेसम्म हामीले डोल्पाको पूर्वी उत्तर बेलतरदेखि लिएर नवलपरासी भित्रको तपाईँको 19वटा जिल्लालाई मगरातको एउटा चित्र बनाएका थियौँ हामीले, जसभित्र अहिलेको जुन संशोधन प्रस्तावले कम्तीमा 15वटा जिल्लालाई चाहिँ सम्बोधन गर्ने काम गरेको छ।
होइन
त्यसो भएको कारणले बाँकी जिल्लाहरूका चाहिँ कतिपय हाम्रा चाहिँ ठाटठोलोहरूलाई
डोल्पादेखि नभए पनि प्युठान रुकुमदेखि मात्रै भए पनि भएको छ होइन?
बिल्कुल केही चाहिँ हाम्रा ठाटठोलोहरूलाई अन्य जिल्लाका ठाटठोलोहरूलाई समेत समावेश गरेर अझै तपाईँको त्यसलाई चाहिँ पहिचान र अधिकार सहितको फरक स्वायत्त प्रदेश पनि घोषणा गरोस् र अन्य अधिकारहरू समेत चाहिँ सुनिश्चित गरोस् भन्ने कुरा चाहिँ हाम्रो जारी नै रहन्छ। तर अहिलेको क्लस्टरमा चाहिँ हाम्रो सकारात्मक सहमति छ।
तपाईँहरूको सकारात्मक सहमति आइरहँदा, मतलब थोरै भए पनि तपाईँहरूको चित्त बुझिरहँदा अर्को चित्त नबुझ्ने पक्ष झन् जोरदार भएर आइदियो।
हजुर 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 हजुर।
सरकारले कहिले कसरी कसको कुन रूपमा चित्त बुझाउन सकोस्, यो अन्डा पहिला कि कुखुरा पहिला, यही प्रतिस्पर्धा हो।
होइन, यसमा त अघि नै तपाईँले भन्नुभयो जस्तै अहिले संशोधन प्रस्तावसँगै किन देश बाँड भैलो भयो भन्दाखेरि एउटा पक्ष चाहिँ नेपालका हरेक चाहिँ समुदाय वर्ग समुदायको जो चाहिँ पहिचान र अधिकारलाई चाहिँ दिलाउनु पर्छ भन्ने हिसाबले अगाडि बढिरहेको स्थिति छ। अर्कोले दिनु हुँदैन है, आजसम्म जसरी चलिरहेको छ, जसरी चलाइरहेका छौँ त्यो ढङ्गले नै लानुपर्छ भन्ने खालको छ, त्यो चाहिँ गलत हो। त्यसो भएको कारणले अहिलेको जुन चाहिँ कम्तीमा मगरात थाथलोको जुन ऐतिहासिक भूगोललाई एक ठाउँमा लिएर जुन चाहिँ हिजो चाहिँ टुटेका चाहिँ भूगोललाई अहिले जोड्ने काम गरेको छ, त्यसलाई चाहिँ तपाईँको राजनीतिक दल अथवा राजनीतिक नेता या कुनै पनि व्यक्ति व्यक्तित्वले विरोध गर्ने होइन। अहिले यहाँका जनताको चाहिँ माग के हो, चाहना के हो, नेपालको र देशको चाहिँ तपाईँको हेर्नु सपना के हो, त्योलाई सेन्टर पारेर तपाईँको अगाडि बढ्दाखेरि त्यसले तपाईँको सबैलाई चाहिँ राम्रो गर्ला भन्ने मलाई लाग्छ।
जस्तो नवीनजी, अब तपाईँहरूको यो मगरा थाथलोलाई एक ठाउँमा ल्याउने कुरा त ठिक छ, होइन, त्यस हिसाबले तपाईँहरूले आफूलाई पोजिटिभ लागेको, सकारात्मक लागेको भन्दै हुनुहुन्छ तर यो सवालले मधेसलाई पहाडबाट अलग्याउने काम भयो नि, होइन?
हजुर हजुर, एकदमै। हो। यसो तपाईँको हामी चाहिँ मगरातको भूगोललाई जो क्लस्टर मिलेको छ त्यो विषयमा मात्र हाम्रो सकारात्मक हो। अन्य मुद्दाहरू जस्तै तपाईँको कम्तीमा राज्य
जस्तो मगरातको क्लस्टर मिलाउँदा मधेस त छुट्दो रहेछ त पहाडबाट।
हजुर हजुर होइन, अब तपाईँको हेर्नुहोस् यहाँ चाहिँ कुनै मधेस तराई र हिमालसँग जोड्ने र तपाईँको त्योलाई चाहिँ बेग्लै ढङ्गले त्यहाँको ऐतिहासिक ठाटठलो र त्यहाँको चाहिँ सभ्यताको आधारमा बनाउने भन्ने सवालमा चाहिँ गम्भीर हुन जरुरी छ। यदि मधेससँग तपाईँको पहाडलाई नजोड्दाखेरि अथवा चाहिँ तपाईँको हिमाललाई नजोड्दाखेरि देश विखण्डन हुन्छ अथवा यहाँ चाहिँ तपाईँको यहाँ धरती आकाश नै झर्छ भन्ने खालको स्थिति छ भने 2 नम्बर प्रदेशलाई कुन चाहिँ तपाईँको भूगोलसँग जोडेका छन् त? सवाल त यहाँ आउनु पर्यो नि। दोस्रो चाहिँ के रह्यो भने चाहिँ यदि सिमाना जति सबै जहिले पनि तपाईँको अरू देशले अरू मुलुकले चाहिँ त लग्छ अथवा हडप छ, विखण्डन हुन्छ भन्ने कुरो हो भने सिंहदरबार काठमाडौँको बीचमा होइन, सिंहदरबार त सिमानाको छेउछेउमा बनाउनु पर्यो नि। त्यसो भएको कारणले यो सवालको पछाडि कुनै चाहिँ तर्क छैन, दमदार तर्क छैन।
मधेसलाई पहाडसँग छुट्याएर अब बिस्तारै बिस्तारै नेपालको भूमिलाई पराई देशमा विलय गराउने प्रक्रियाको प्रारम्भ हो भनेर प्रमुख विपक्षी दल नेकपा एमाले का नेताहरूले भन्न सुरु गरिसकेका छन्।
त्यो त सरासर तपाईँको के रह्यो भने संघीय व्यवस्थाको सिद्धान्त विपरीत चाहिँ तपाईँको जुन चेतना र तपाईँको योजना हो। अन्यथा के रह्यो भने आजसम्मको तपाईँको साँच्चीकै नेपालको सिमाना
एमालेको तर्क भनेको संघीय विरोधी तर्क हो तपाईँको,
बिल्कुल संघीयता विरोधी र तपाईँ गणतन्त्र विरोधी तर्क हो। त्यसकारण यदि नेपाललाई संघीय व्यवस्था र गणतन्त्र जुन चाहिँ राज्य व्यवस्थाको मर्म अनुसार लग्ने हो भने यो तर्क गर्न बिल्कुल मूर्खता कुरा हो। यो त पञ्चायत कालमा गर्ने तर्क हो, आजको संघीय गणतन्त्र नेपालमा गर्ने तर्क होइन।
के भयो भने हाम्रो क्लस्टर मिलाउँ, यसो गरौँ, त्यसो गरौँ, यो तर्क यस्तो त्यस्तो, यो छलफलको एउटा सन्दर्भकै कुरा आयो।
हजुर हजुर।
होइन, सबैले आफ्नै खालका माग मागिरहँदा होइन र सबैका माग सरकारले पुरा गरिहाल्न सक्ने अवस्था पनि नरहँदा यो ब्रह्माण्डमा विकल्पै नभएको कुनै वस्तु त सायदै हुँदैन। मिलन बिन्दु त केही हुन्छ होला नि।
बिल्कुल हुन्छ।
मिलन बिन्दु बिनाको खैलो बैला यस्तै भइरहने हो।
मिलन बिन्दु कहाँनिर हो भने हिजो राज्य र तपाईँको राजनैतिक दलहरूले जुन प्रतिबद्धता गरेका छन्, कम्तीमा तपाईँको राज्य पुनर्संरचना समितिको तपाईँको उच्च आयोगले तपाईँको 10+1 गहिरो भौगोलिक तपाईँको 11 को दिएको छ। त्यसलाई टेक्ने बित्तिकै धेरै कुराहरू हल हुन्छ। अर्को चाहिँ यहाँनिर कहाँनिर चाहिँ तपाईँ बुझ्न जरुरी छ भने अधिकार पाएको र अधिकार चाहिँ तपाईँको प्राप्त गरेकाहरूले पनि अधिकार नपाएकाहरूको अधिकार हडप्दाखेरि यहाँ कुरो बिग्रे हो। त्यस कारणले आफ्नो अधिकार र पहिचान सुरक्षित भएका वर्ग समुदाय र तपाईँको व्यक्तिहरूले कम्तीमा अरूले आफ्नो पहिचान र अधिकार माग्दाखेरि त्यहाँनिर बाट भैलो गरिदिनु भएन, हडप दिनु भएन, त्यहाँ नै हो समाधान हुने कुरा चाहिँ। त्यसो भएको कारणले यदि जनताले तपाईँको बराबर र अथवा समान अधिकारको लागि अगाडि बढ्दाखेरि यदि यसरी नै हडपिन्छ, यसरी नै तपाईँको बाटो भैलो गरिन्छ भने समाधानको बिन्दु हुन सक्दैन।
तपाईको तर्क यस्तो रह्यो, तर हामीले राजनीतिक मार्केटमा, बजारमा धेरै यस्ता तर्क सुन्छौँ। अखण्ड सुदूरपश्चिम, अखण्ड यो 5 नम्बर प्रदेश अखण्ड, 4 नम्बर प्रदेश अखण्ड, यस्ता थुप्रै अखण्ड अखण्ड हैन, खण्डित हुनु हुँदैन, यस्तो पनि सुन्छौँ। अब यो के हो? यो देश अब तर्क मात्रै गरिरहने हैन, तर्कको लडाईँ मात्रै गरिरहने, अनि देश उन्नत कहिले बन्ने, जनताले सुख पाउने कहिले, यो त धेरै पछाडि हुने भयो।
होइन, यो सवालमा मेरो तर्क के छ भने अखण्ड त कुनै पनि चाहिँ यहाँका मानव समुदायको ऐतिहासिक ठाटठोलो बाहेक अरूमा चाहिँ अखण्डको सवाल तर्क दिनु भनेको संघीयता र गणतन्त्र विरोधी तर्क हो। त्यसो भएको कारणले अहिले हाम्रो राजनीतिक
भनेको मतलब अखण्ड भन्नेहरू संघीय विरोधी हुन्।
संघीय विरोधी हुन्, त्यसमा दुई मत छैन। त्यसो भएको कारणले हाम्रो राजनीतिक दलका कतिपय नेताहरू, कतिपय पार्टीहरू कस्तो छन् भने आज देश चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ तपाईको जिरहेको छ, उभिरहेको छ, तर उनीहरूको चेतना, उनीहरूको योजना, उनीहरूको सिद्धान्त, उनीहरूको दर्शन अझै पनि राणाकालीन तपाईको जगमा चाहिँ उभिरहेको छ। यो खालका चेतना भएका नेता र व्यक्तिहरूले नेपाललाई कसरी तपाईको संघीय गणतन्त्र नेपालको चाहिँ राष्ट्रको रूपमा सफल पार्न सक्छन्? त्यस कारणले यो एकपटक चाहिँ नेताहरूले सोच्न जरुरी छ कि म कुन व्यवस्थामा छु, आज राणातन्त्रमा छु कि पञ्चायत तन्त्रमा छु कि राजातन्त्रमा छु कि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छु। यो कुरा त हेक्का राख्नु पर्यो नि। यदि संघीय गणतन्त्र नेपाललाई अस्वीकार गर्ने हो भने तपाईको जवाब दिनु पर्यो नि। त्यो संघीय गणतन्त्र नेपालको चाहिँ शासक बन्न, संघीय गणतन्त्र नेपालको चाहिँ तपाईको हेर्नुहोस् अब नेता बन्न चाहिँ कहलिने, तर यसको विरुद्धमा जाने कसैलाई अधिकार छैन। त्यसो भएको कारणले यो संघीय गणतन्त्र नेपाल कुनै नेता, कुनै शासक, कुनै चाहिँ तपाईको राज्यको, कुनै चाहिँ महा चाहिँ तपाईको हेर्नुहोस् शक्ति राष्ट्रको अथवा चाहिँ तपाईको सम्राटहरूको चाहिँ दयामायाले आएको होइन। यो त नेपाली जनताको रगत र बलिदानसँग साटिएको तपाईको परिवर्तनको एउटा चाहिँ तपाईको खम्बा हो। त्यसो भएको कारणले अझै पनि कतिपय राजनीतिक नेताहरूले यो ढङ्गले नै सोच्ने हो भने जनताले फेरि चाहिँ अन्तिम चाहिँ तपाईको आन्दोलन गर्न, सशक्त आन्दोलन गर्न बाध्य हुनेछन्। त्यो दिन नआओस् भन्ने कुरो हो।
जस्तो नवीनजी, नेपाली राजनीतिमा हामीले हेर्दा जस्तो अब अहिले सत्तामा रहेको नेकपा माओवादी केन्द्र, उसले पनि आफ्नो सम्पूर्ण पार्टीको योजना र कार्यक्रम लागू गर्न भ्याएको छैन संविधानको कुरा ल्याउँदा। नेकपा एमाले पनि आफ्नो बहुदलीय जनवादको कुरो त्यहाँ घुसाएको छैन। मतलब सबै दलहरूले आफ्ना सबै कुराहरू राख्न पाएका छैनन्। त्यही भएर नेपालका नेताहरूले भन्छन् यो संविधान भनेको सम्झौताको दस्तावेज हो।
बिल्कुल
होइन। अघि मैले पटक पटक यो मिलन बिन्दुको कुरा ल्याएँ नि, तपाईँहरू पनि यो संविधानलाई सम्झौताको दस्तावेज हो भनेर मानेर अगाडि बढ्न नसक्ने किन?
एउटा कुरो कहाँनिर रह्यो भने चाहिँ कम्तीमा तपाईँको अरू अधिकार, अवसर, शक्तिको सम्म चाहिँ हामी पुगेका छैनौँ। कम्तीमा हाम्रो पहिचान र तपाईँको हाम्रो ऐतिहासिक माटोलाई त स्वीकार गर्दे, तिमीहरू पनि यो देशका चाहिँ मानव हौ, तिमीहरूको ऐतिहासिक माटो यो भनेर स्वीकार समेत नगर्दाखेरि चाहिँ यो समस्या पैदा भएको हो। अर्को कुरा,
मगरात स्वायत्त प्रदेश भन्ने खालको नाम राखिदिँदा हुने भयो होइन त?
नाम मात्र कुरो होइन।
अर्को के ल भन्नुहोस् त।
नाम मात्रको भएको भए त हिजो प्रस्तावित गरेका तपाईँको 5 नम्बर प्रदेश नै काफी थियो त। हामीले खोजे त के रह्यो भने कम्तीमा एउटा मानव भूगोल आफ्नो चाहिँ ठाटठोलो छ, ऐतिहासिक ठाटठोलो छ। त्यो ठाटठोलोमा तपाईँको आफ्नो बसोबासको तपाईँको जुन चाहिँ एउटा क्लस्टर छ त्यसलाई कम्तीमा विभाजन नगर्थ्यौ, एउटै ठाटठोलोमा एउटै सभ्यतामा चाहिँ बाँच्न देऊ न त भन्ने नै हो। हिजोको चाहिँ तपाईँको प्रस्तावित चाहिँ 5 नम्बरले त मगरात चाहिँ ठाटठोलोलाई त पुरा चिराचिरा पारिदिएको थियो। त्यसले त इतिहासको एउटा कालखण्डमा त तपाईँको मगरातका जनता र मगरहरूको इतिहास र तपाईँको सबै चाहिँ भाषा, संस्कृति र राजनीतिक अधिकार त खोसिन्छ, मेटिन्छ। यो कुरा त एकदम सत्य कुरा हो। त्यसो भएको कारणले त्यसो गर्नु भएन भन्ने हो। अर्को चाहिँ म राजनीतिक दलका नेता साथीहरूलाई र राजनीतिक पार्टीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कम्तीमा हिजोको संविधान सभाको दोस्रो चुनावमा जाँदाखेरि त हामीले एकल पहिचानको माग गरेका थियौँ, तर बहु पहिचानको दस्तावेज अझै पनि जनताको हातमा छ, दिलमा छ त। यहाँ चाहिँ तपाईँको नेवार र तपाईँको तामाङहरू मिलेर बस्दाखेरि अथवा चाहिँ त्यो भित्रका जनताहरू मिलेर बस्दाखेरि राम्रै हुने। तपाईको पूर्वमा लिम्बूदेखि लिएर राईदेखि त्यहाँका चाहिँ अन्य बासिन्दाहरू मिलेर बस्दाखेरि हुने। अहिले हामी चाहिँ मगरात क्लस्टरलाई एक ठाउँमा राखेर तमुवान र तपाईँको हेर्नुहोस् मगरात अथवा जनताहरू एक ठाउँमा मिलेर बस्नु नहुने कहाँ छ? किन मिल्न नदिएको?
तमुवान र मगरातहरू, गुरुङ र मगरहरू एक ठाउँमा बस्दाखेरि फेरि मैले प्रश्न दोहोऱ्याएँ, पहाडसँग मधेस छुट्टियो के?
बिल्कुल। हजुर,
समस्या यहीँनिर देखाउँछ।
होइन, यहाँनिर तपाईँको के हेर्नुहोस्, भूगोलको सवाल मात्रै चाहिँ सवाल होइन नि त। सवाल त मानव समुदायको तपाईँको अस्तित्व र अधिकारको सवाल हो नि। त्यस कारणले हो मैले जवाब यो मागिरहेको छु के यदि तपाईँको पहाडसँग चाहिँ तराई अथवा मधेस छुटाउँदाखेरि देशै डुब्ने हो भने 2 नम्बर प्रदेशलाई कुन पहाडसँग जोडिएको छ? यो जवाब चाहियो नि। यहाँ चाहिँ तपाईँको मगरातको क्लस्टर मिलाउँदाखेरि, तमुवानको क्लस्टर मिलाउँदाखेरि तराईसँग जोडिएन, मधेससँग जोडिएन, अब देश डुब्ने भयो भन्ने। तर 2 नम्बर प्रदेशमा ताकि पहाडको एक टुक्रो समेत जोडिएको छैन, त्यसलाई चाहिँ नहेर्ने सवाल कहाँ छ यहाँ? यसको मतलब के रह्यो भने चाहिँ हिजोदेखि आजसम्म यहाँका तपाईँको मगरातका र तमुवानका जनताहरूलाई तपाईँको जुन दास र दलाल बनाउनेहरूको चाहिँ तपाईँको जुन सपना अलि बिग्रिने भयो, त्यही कारणले मात्र यो सवाल उठाएका होइन भने यसको पछाडि न मानव विज्ञानको कुनै तर्क छ, न समाजशास्त्रीय तर्क छ, न राजनीतिक कुनै चाहिँ तार्किक चाहिँ अर्थ छ।
जस्तो नवीनजी, तपाईँ अब यो क्लस्टर मिलाउनेदेखि लिएर समग्र आदिवासी जनजाति आन्दोलनमा सुरुदेखि नै हुनुहुन्छ। तपाईँ अहिले मैले एउटा गर्न लागेको प्रश्नको पूर्ण भागीदार जिम्मेवार तपाईँ नभए पनि तपाईँले हिँड्दा डुल्दा आफ्नो राजनीतिक जीवनमा प्राप्त गरेको अनुभवको आधारमा पनि तपाईँ मलाई उत्तर सुझाउन सक्नुहुन्छ भन्ने आशाका साथ म प्रश्न गर्दैछु। जस्तो नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, यो यसलाई चाहिँ 5 नम्बर प्रदेशमा एउटा क्लस्टर छुट्याइएको छ।
हजुर हजुर।
आएको विरोधको स्वरै यही छ कि पहाडसँग यो यसलाई चाहिँ छुट्टै तराई बनाइयो, छुट्टै मधेस बनाइयो, पहाड र मधेस छुट्याइयो, हैन, यसले गर्दाखेरि विखण्डन सुरु हुन्छ भन्ने यो आएको छ के।
हजुर
यो 5 नम्बर प्रदेशमा नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दियालाई छुट्याउँदा देश डुब्दैन, देश विखण्डन हुँदैन भन्ने जानकारी तपाईँसँग केही छ?
हजुर हजुर।
तर्क केही छ?
यो सवालमा म के भन्न चाहन्छु भने हामीले डोल्पादेखि तपाईँको नवलपरासीसम्म त रूपन्देहीका तपाईँका हाम्रो ऐतिहासिक जो भूभागहरू छन् तिनीहरूलाई हाम्रो अझै दाबी छ कि त्यसलाई समेत मिलाइदियोस् भन्ने हो। अर्को तर्क म के भन्न चाहन्छु भने जो अहिलेको प्रस्तावित 5 नम्बर प्रदेशमा त्यहाँ चाहिँ तपाईँको भारतका जनताहरू बस्छन् कि नेपालका जनताहरू बस्छन्, यो जवाब चाहियो नि। अन्यथा के रह्यो भने चाहिँ हाम्रो मगर गुरुङदेखि लिएर मधेसका जनतादेखि लिएर अन्य तपाईँको खस आर्यदेखि लिएर तपाईँको सिप्ली समुदायसम्मको साझा चाहिँ तपाईँको ठुलोको रूपमा हामीले हेरिरहेका छौँ र बसोबास गरिरहेका छौँ। यसको कुनै चाहिँ तपाईँको बलियो तर्क पछाडि यो उनीहरूको प्रश्नमा कुनै छैन। दोस्रो चाहिँ तपाईँ के रह्यो भने आजसम्मको इतिहासमा नेपालको सिमाना बिक्री गर्दाखेरि त्यो सिमानाका जनताले बिक्री गरेका छन् कि नेपालको बीच भूभागमा बस्ने कुनै चाहिँ ठालुहरूले बिक्री गरेका छन्? सवाल त यहाँ हो नि। त्यस कारणले तपाईँ के रह्यो भने नेपाली जनता तपाईँको दक्षिणदेखि उत्तरसम्म, पश्चिमदेखि महाकालीसम्म बसेको कारणले आफ्नो देशको लागि बरु आफ्नो शिर बुझाउन तयार छन्, तर देश बुझाउन सक्दैन, बिल्कुल तयार छैनन्।
सीमा बेच्न तयार छैनन्।
त्यसो भएको कारणले
जनतालाई उसको प्रदेश दिँदा, छुट्याइदिँदा देश विखण्डनमा जान्छ, अन्तर्विलय हुन्छ भन्ने कुरा होइन तपाईँको तर्क
बिल्कुल त्यो यसो हो, तपाईँको प्रदेश बनेको त देश भित्रको एउटा इकाइ हो नि, यो त फरक देश त होइन। यो बुझाइले त के भयो भने चाहिँ हामी सङ्घीय व्यवस्थाको चाहिँ बहस गरेका छैनौँ कि यहाँ फरक मुलुक बनाउने ढङ्गले चाहिँ बहस गर्दैछौँ भन्ने जस्तो भयो।
भन्ने जस्तो आयो।
त्यस कारणले राजनीतिक नेताहरूले अहिलेको सङ्घीय व्यवस्थाको तपाईँको जुन चाहिँ संरचनामा प्रदेशहरूको चाहिँ तपाईँको जुन संरचनामा बहस गर्दैछन् या नेपाललाई फरक फरक मुलुक बनाउनेमा बहस गर्दैछन् भन्ने हो। त्यसो भएको कारणले नेपाललाई फरक मुलुक बनाउने होइन, झन् मजबुत एउटा सिङ्गो चाहिँ राष्ट्रको रूपमा अगाडि बढाउने ढङ्गले चाहिँ हामीले सोचेका हौँ। त्यसो भएको कारणले अहिले चाहिँ जनतालाई तपाईको फरक फरक प्रदेश बनाएर आफ्नो पहिचान र थाटथोलोलाई सुनिश्चित गराइदिएर, आफ्नो भूमिलाई, आफ्नो माटोलाई सुनिश्चित गराइदिएर अधिकार दिलाउँदाखेरि गुनासो गर्नेहरू मैले पटक पटक भनिसके संघीयता विरोधीहरू हुन्, तिनीहरू गणतन्त्र विरोधी हुन्, तिनीहरू त्यो मात्र होइन नेपाल विरोधी हुन्, नेपाली जनता विरोधी हुन्। त्यसो भएको कारणले अहिले कुनै पनि जनताको ठाटठलो सुनिश्चित हुँदाखेरि, जनताले केही अधिकार प्राप्त गर्दाखेरि यदि सडकमा आएर जुन चाहिँ आन्दोलन गर्ने नाटक गरियो भने म भन्दैछु, म मगर समुदाय मात्र होइन, सिङ्गो चाहिँ नेपालका चाहिँ आदिवासी जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, उत्पीडित बाहुन छेत्री लगायतका चाहिँ शिल्पी समुदायहरू समेत लाखौं जनताहरू सडकमा आउनेछन्। त्यसपछि हिसाब किताब सुरु हुन्छ। त्यो होइन भने यहाँ चाहिँ कसैको अधिकार छेक्नको लागि सडकमा चाहिँ तपाईको आगो बाल्ने चाहिँ त्यो नाटक गर्न छोड्नुपर्छ।
तपाईले भने जस्तो त्यो हिसाब किताब सुरु हुन थाल्यो भने त अनि फेरि के देश द्वन्द्वमा जाने हो त?
हिसाब किताब दोहोरी गाएर गीत गाएर आउँदैन। यो नेपालको इतिहासले र विश्व इतिहासले बताउँछ। जनता र शासकहरूको बीचमा चाहिँ काफी हिसाब किताबको लागि त्यो निर्मम तपाईको आन्दोलन नै हुन्छ, निर्मम लडाई नै हुन्छ। त्यसो भएको कारणले अब देशमा चाहिँ त्यो खालको परिस्थिति सिर्जना नहोस् भन्ने हाम्रो मान्यता हो। उदाहरणको लागि हिजो यो देशको सामन्तवादी शासन व्यवस्थाको मुख्य चाहिँ एउटा चाहिँ ऊ चाहिँ प्रतिनिधित्व गर्ने राजतन्त्र, त्यसलाई फ्याँकेर नेपालमा गणतन्त्र थापना गर्नको लागि यहाँ दोहोरी गाएर आएको त होइन। त्यसको लागि त तपाईको ठुलो चाहिँ तपाईको लडाईँका साथ, ठुलो आन्दोलनका साथ, ठुलो हानिबेरीका साथ थापित भएको। त्यस कारणले आज जसले त्यो आन्दोलनको लागि, यो परिवर्तनको लागि रगत दियो, योगदान दियो, बलिदान दियो, त्यो जनताले अधिकार र पहिचान नपाउँदाखेरि नै यहाँ चाहिँ सुरु भएको हो फेरि लडाईँ चाहिँ गुनासो सुरु भएको हो। त्यस कारणले म फेरि पनि के भन्न चाहन्छु भने हिजोको तपाईको पुरानो व्यवस्था र पुरानो संविधानले त तपाईको हामीलाई जातीय रूपमा, वर्गीय रूपमा, भाषिक, सांस्कृतिक, धार्मिक, सामाजिक, तपाईको राजनीतिक रूपमा विभेद गर्यो, तर कम्तीमा आजको संघीय लोकतन्त्र गणतन्त्र नेपालमा त समान रूपले अगाडि बढाउन भन्ने मात्रै हो हाम्रो, यो अपराध त होइन होला।
यो अहिले सरकारले जुन संशोधित प्रस्ताव ल्याएको छ, देशभर व्यापक रूपमा विरोधका स्वरहरू उर्लिरहेका छन्। ती विरोधका स्वरहरू यी र यस्ता हुन् भनेर यहाँले आफ्नो तर्कमा व्याख्या विश्लेषण गरिसक्नुभयो। अब यो संशोधित प्रस्ताव पारित हुन नदिने झन्डै झन्डै छाँटकाट देख्नमा आएको छ।
अब यसो हो, राजनीतिक नेता, राजनीतिक दलहरू र सरकार व्यक्तिगत स्वार्थ र आफ्नो राजनीतिक पार्टीको तपाईको हेर्न स्वार्थभन्दा माथि उठ्न जरुरी छ।
अब के हो?
देश र जनताको चाहना र भावनालाई तपाईको केन्द्र बनाउनु जरुरी छ। यदि आफ्नो राजनीतिक पार्टीको दायराभन्दा माथि उठ्न नसक्ने, आफ्नो राजनीतिक नेताको तपाईको स्वार्थभन्दा माथि उठ्न नसक्ने हो भने देश बन्दैन नयाँ, देश हुँदैन शान्ति, देश हुँदैन समृद्ध। त्यसो भएको कारणले म नेताहरूलाई के सुझाउन चाहन्छु भने नेपाली जनताले के चाहिँ इच्छा, भावना र आकांक्षाका साथ चाहिँ तपाईको ऐतिहासिक आन्दोलन गरेका हुन्, ऐतिहासिक लडाईँहरू लडेका हुन्, रगत दिएका हुन् भन्ने कुरो चाहिँ कहिले बिर्सनु हुँदैन। त्यो यसको मतलब के भने समानताको लागि चाहिँ उनीहरूले रगत दिएका हुन्। उनीहरूले आफ्नो पहिचान र तपाईको आफ्नो पहुँच र आफ्नो अधिकारको सुनिश्चितताको लागि उनीहरूले लडेका हुन्। त्यसो भएको कारणले यहाँ जातीय हिसाबले चाहे बाहुन छेत्री हुन्, चाहे आदिवासी जनजाति हुन्, चाहे मधेसी मुस्लिम हुन्, चाहे शिल्पी हुन्, चाहे महिला हुन्, चाहे पुरुष हुन्, चाहे कर्णाली हुन् या चाहे काठमाडौँ हुन्, त्यो सबैले बराबर अधिकार पाउन जरुरी छ। बराबर अधिकार पाउने व्यवस्थाको लागि चाहिँ यहाँ चाहिँ माग हुँदाखेरि त्यो अन्यथा मान्न जरुरी छैन। यदि अन्यथा मानियो भने देश फेरि अर्को द्वन्द्वमा जाने त निश्चित छ, तर त्यसको जिम्मेवार चाहिँ नेताहरू हुनु जरुरी छ, राजनीतिक पार्टी हुनेछ, राज्य हुनेछ।
अहिले भइरहेको विरोधलाई, यो संशोधित प्रस्ताव
हजुर हजुर
को विरोधलाई तपाईँ के भन्नुहुन्छ एकदम संक्षेपमा?
होइन, म संक्षेपमा के भन्न चाहन्छु भने अहिले स्पेसली अहिलेको संशोधन प्रस्तावले क्लस्टरको हिसाबले हामी गुरुङ र तपाईँको मगरहरूको ऐतिहासिक ठाटठुलोलाई एक ठाउँमा राखिदिएको छ। यसमा हामी चाहिँ गुरुङ र मगर लगायतका त्यहाँका चाहिँ बासिन्दाहरू हार्दिकताका साथ हामी मिल्नेछौँ, बाँच्नेछौँ, त्यसमा दुई मत छैन। तर अहिलेको संशोधन प्रस्तावले आदिवासी जनजातिहरू लगायतका उत्पीडित वर्ग समुदायको मुद्दालाई काफी रूपमा सम्बोधन गरेको छैन।
यदि सम्बोधन गर्ने र गरेको भए उसले कम्तीमा 11 प्रदेशलाई तपाईको स्वीकार गर्न जरुरी छ। त्यसले मात्रै देशलाई चाहिँ एउटा उचाइमा पुर्याउन सक्छ भन्ने हाम्रो मनसाय हो। र अर्को चाहिँ तपाईँ के रह्यो भने नेपालका राजनीतिक नेताहरू, राजनीतिक दलहरू कम्तीमा तपाईको जनताको भावना, इच्छा र माग आजको दिनसम्म त सुनेका छन्, बुझेका छन्, हेरेका छन्, त्यसलाई पछाडि फर्किनु भएन। हिजो चुनावमा कम्तीमा जाँदाखेरिको उनीहरूले तिमीहरूको पहिचान नामित गरिनेछ, अधिकार खोसिनेछ, पहुँच कब्जा गरी दिइने छैन, तिमीहरूको भाषा, संस्कृति, धर्म, इतिहासको तपाईको पुरा चाहिँ नामित गरिनेछ भनेर त गएको होइन। यो सबै कुरा चाहिँ हामी तिमीहरूलाई दिलाउने छौँ। त्यो सबैको भाषा सहितको देश, सबैको संस्कृति सहितको देश, सबैको धर्म सहितको देश, सबैको इतिहास सहितको देश, सबैको पहिचान र अधिकार सहितको साझा देश र राज्य बनाउँछौँ
दिन्छौँ भनेर गएका थिए
भन्ने चाहिँ तपाईको प्रतिबद्धताका साथ गएका हुन् र भोट त्यसरी दिएका हुन्। तर आज नेताहरू, राजनीतिक पार्टीहरू त्यसको उल्टो दिशामा बगिरहेका छन्। त्यो उनीहरूको लागि नै दुर्भाग्य हो। यदि यो ढङ्गले नै राजनीतिक पार्टी, कुनै राजनीतिक पार्टी नेताहरू यसरी जाने नै हो भने अब त्यो राजनीतिक पार्टीहरू नेपालमा हुने कुनै देशमा सर्नुपर्छ। अब यो देशको लागि त्यो पार्टी जन्मेको भए यहाँका जनताको अधिकार र आवाजको लागि, पहिचानको लागि त गम्भीर हुनु पर्यो नि। होइन भने तपाईँ के रह्यो भने त्यो राजनीतिक पार्टीहरू हिजोका तपाईँको प्रजा परिषद जस्तो चाहिँ पार्टीको जस्तै तपाईँको नाम निशान मेटिनेवाला छ। त्यो नेताहरूको चाहिँ अब नाम निशान पनि मेटिन्छ।
जस्तो नवीनजी, म कार्यक्रमको एकदम अन्त्यमा आइसकेँ, संक्षिप्तमा बताइदिनुहोस् कि जसले संघीयता माग्यो, जसले आफ्नो स्वायत्त प्रदेश माग्यो, आदिवासी, जनजाति, मधेसी, उनीहरू स्वयंले पनि यो प्रस्तावको विरोध गरिरहेका छन्। तपाईँले भने जस्तो भने जति मागे जति माग सबै पुरा नभएकोले हो।
होइन, यसो छ, तपाईँको हेर्नुहोस्, यसको पक्षमा कतिपयले विरोध गरे होलान्, तर समर्थनको पक्षमा त लाखौं मान्छे छन् नि। सकेसम्म यसलाई राम्रै समझदारी सभ्य हिसाबले यसलाई समाधान गरौँ। त्यही कारणले अहिले सबै आन्दोलनको लडाईँमा नजाम भन्ने मान्यता हो। हाम्रा जुन संशोधन प्रस्तावले अगाडि सारेका राम्रा पक्षहरूलाई अवश्य पनि सबैले समर्थन र सहयोग गर्नेछौँ। त्यसले मात्रै देशलाई साँच्चीकै तपाईँको एउटा उचाइमा पुर्याउन सक्छ र नेपाली जनताको एउटा चाहना पूरा हुन सक्छ भन्ने मान्यताका साथ न्यायपूर्ण आन्दोलन र पहिचानको आन्दोलनमा सबैलाई सहयोगको लागि म हार्दिक अनुरोध गर्दछु।
यो हामी आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालका सचिवालय सदस्य एवं नेपाल मगर संघ केन्द्रीय अध्यक्ष नवीन रोका मगरसँगको संवादमा आजको हाम्रो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।